र त्यहाँ एउटा सर्जक सञ्जाल भन्ने संस्थाको एउटा तदर्थ समितिको परिकल्पना गरिएको छ र त्यसको संयोजक मा यहाँहरूले मलाई विश्वास गर्नुभएको छ। अब एउटा त्यो नाताले पनि एउटा नयाँ संस्था साहित्यमा के गर्ने उद्देश्यका साथ स्थापना भएको छ यस हेटौँडा, यो हामी सबैका लागि एकदमै खुसीको कुरा हो। त्यस कारणले सबभन्दा पहिला त म यो यस हेटौँडाका ज्ञात अज्ञात सम्पूर्ण संस्थापकहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। यो अज्ञात शब्द जानी जानी प्रयोग गरिएको हो यहाँ। अब चारजना साथीहरू चाहिँ अब औपचारिक रूपमा चिनियो, अब अरू पनि को को हुनुहुन्छ थाहा भएन, यसअर्थमा ज्ञात अज्ञात। र संस्थाले कार्यक्रमहरू गर्दै जाओस्, अब हामीले गर्ने सहयोग हामी कुनै पनि अवस्थामा गर्नेछौँ भन्छु। अहिले अब दुईटा कविता पढ्छु। मैले पढ्ने यो कविता चाहिँ हेटौँडाका लागि अलि नयाँ कविता हो। हिजो एउटा अख्तियारको कार्यक्रममा यो कविता सुनाएको थिएँ। यो कविता केही समय अगाडि काठमाडौँमा ट्रान्सपरेन्सी इन्टरनेसनलको एउटा कार्यक्रममा त्यही क्रममा लेखिएको कविता हो, विरुद्धहरूका विरुद्ध। त्यो विरुद्ध कविता भन्ने थियो, विरुद्धहरूका विरुद्ध, विरुद्धमा कविता भन्ने कार्यक्रम थियो, त्यसमा वाचन गरिएको विरुद्धहरूका विरुद्ध। लेखेर कविता लेख्नुको खासै अर्थ नभएपछि कथा सुनाउने मनस्थितिमा छु यति बेला। आफ्नै परिवेशका केही तथ्य कथाहरू। भोकको आगो निभाउन दाउरा काट्न गएको भाइ एउटै गोलीले सधैँका लागि अघायो, उपरान्त ऊ भोकाएको छैन, म बोल्दिनँ भोकका विरुद्ध। विरुद्धमा औलो उठाएर मौलिक हकका पक्षमा बोल्ने काकाले गुमाएको पनि त्यही जाबो एउटा ज्यान त हो। सुकिलो जामा लगाउने त्यो कालो मन भएको मान्छे मेरा दिदी बहिनीलाई हेर्ने अर्कै आँखा बोकेर हिँड्छ, बोलौँ न बोलौँ त्यसका विरुद्ध। नागरिकता बनाउन गएको मेरो निम्छरो छिमेकी नागरिकता नभएकै कारण रित्तो हात फर्कन्छ। मेरा 3वटा गुच्चाको ऋणी साथी आज 6वटा महलको मालिक छ, बोलौँ न बोलौँ त्यसका विरुद्ध। घरबेटी 2000को कागजमा सही गराउँछ र लिन्छ 20,000 प्रत्येक महिना, रक्सी त खुवाउँछ हौ कहिलेकाहीँ। यो देशको सरकारले मलाई एक टुक्रा सुपारी खुवाएको छ, हाक्का हाक्की भन्छ मेरो एउटा साथी, बोलौँ कि नबोलौँ त्यसका विरुद्ध। जो मन्त्री छ अहिले त्यसको घिनलाग्दो विगत कोट्याएर विरुद्धमा बोल्नुको केही अर्थ छ कि छैन? भन्सारमा काम गर्ने एउटा सानै तहको कर्मचारीकी श्रीमतीका कारण म धेरै पटक आफ्नै श्रीमतीका अगाडि लाछी बनेको छु। अर्थ छ भने भन्नुहोस् विरुद्धमा बोल्नुको। प्रत्येक उद्योगपतिहरू समानान्तर चलाउँछन् कर छलीका उद्योगहरू, नेताहरू के के गर्छन्, के गर्छन् धर्मका ठेकेदारहरू, प्रश्नहरू सगरमाथा भन्दा अग्लिन सक्छन्। सबैलाई थाहा छ तर कसैलाई वास्ता छैन। कता कता छन् विरुद्धमा बोल्नुपर्ने ठाउँहरू, गन्तव्य जे होस् परवाह छैन। आज यी सबै विरुद्धहरूका विरुद्ध उभिएर म तपाईँहरूसँगको यात्रामा एउटा अर्को प्रतिरोधी पाइला मिसाउन चाहन्छु। म तपाईँहरूसँगको यात्रामा एउटा अर्को प्रतिरोधी पाइला मिसाउन चाहन्छु। धन्यवाद। यो मेरो कविता थियो। र अब मैले पढ्ने अन्तिम कविता विश्वनाथ सन्जेल भाइ हुनुहुन्छ, उहाँको पनि विशेष आग्रह थियो यो कविता पढ्नलाई। यो सम्बोधनमा मित्र राम विश्वास भन्ने कविता हो। र यो कविता चाहिँ अलिकति यसलाई थोरै अलिकति पृष्ठ भए पनि माफ गर्ला। यो केही समय अगाडि चितवनको सौराहामा घनश्याम भूषालहरूको चाहिँ एउटा कार्यक्रम थियो, चेतना यात्रा 1 र 2, दोस्रो कार्यक्रममा म सहभागी भएको थिएँ। त्यति बेला अब तराई आन्दोलन चलिरहेको थियो अनि त्यहाँ अब चन्द्रकिशोर झा लगायत अनि तुलानारायण शाह जस्ता केही तराईका विद्वानहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ कुरो के आयो भनेदेखि हामी सबैले अब तराईका कुरालाई अलिक बढी लेखिदिनु पर्यो भन्ने कुरो गर्नुभयो। हुन त म पनि केही समय तराईमा बसेँ, तर मैले तराईका कुरा लेख्न खोज्दाखेरि त्यो मैले चाहिँ प्रभावकारी ढङ्गले लेख्न सकेको जस्तो लागेन। त्यही सन्दर्भलाई चाहिँ सन्दर्भित गरेर एउटा तराईको मित्र राम विश्वास भन्ने एकजना साथीलाई सम्बोधन गरेर यो कविता मैले लेखेँ हुँ। सम्बोधनमा मित्र राम विश्वास। मित्र राम विश्वास, चढ्दा चढ्दै दुःखको दुसाध्य पहाड सधैँ सम्झिन सकिन होला तिमीसँग खाडीमा बाँधेको मित्रता। सकिन होला सधैँ सम्झिन सँगै काम गर्दा हामीले साटेका दुःख सुखका कथाहरू। त्यहाँ हाम्रो मित्रता न पहाडी थियो न मधेसी। देश फर्किएपछि म यो जब्बर पहाडसँग लडिरहेछु जीवनको युद्ध, तिमी सुक्खा फाँटसँग लडिरहेछौ तृष्णाको लडाइँ। हामी दुवै उस्तै दुखिया हौँ राम विश्वास, मलाई शासक नभन। तराई मूलका साथीहरूले पहाडीहरूलाई शासक भन्ने आरोप पनि लगाएको थिए, त्यो सन्दर्भलाई मैले जोड्या हो। तिमीलाई थाहा छ राम विश्वास, हिमालमाथि उडेका चरा र त्यसमाथि उडेका बादल हेर्दै हुर्केको हुँ म। भिरमा उभिएका लाली गुराँस र त्यसैको छेउबाट उकालो लागेको उकालो उक्लँदै, त्यतैबाट ओह्रालो लागेको ओह्रालो ओर्लँदै, त्यतैको पानी ऐनामा आफ्नो अनुहार हेर्दै, त्यतैका बतासमा जीवनका सुरहरू सुसेल्दै आइपुगेको हुँ म यहाँसम्म। मैले बिर्सेको छैन ग्रीष्मपछिको पहिलो वर्षासँगै मकै बारीबाट उठेको माटोको सुगन्ध, ख्याल ख्यालमै रहरले बारीको डिलमा रोपेको आलुको बोट, त्यो बोटसँगै आफूभित्र कतै हुर्कँदै गएको अभिभावक बोध, समयक्रममा आरुका फुल बनेर मनभरि फुलेको हर्ष, पहिलोचोटि ठेस लागेर रगतले भिजेको माटो, धुले पाटी बोकेर पहिलोपल्ट स्कुल टेक्दाको उत्सुकता र डर, प्रथम पटक गरेको दोस्ती र झगडा र जीवनकै खतरनाक अनुभव त्यो पहिलो प्रेम, कसैको विरोधमा पहिलोचोटि उठाएको हात र कसैको समर्थनमा बजाएको पहिलो ताली, केही बिर्सेको छैन राम विश्वास। र त्यही नै।